क्वेसन नम्बर 34 भनेर लेखेँ यहाँनिर है त। के भन्यो यहाँ? कुनै सामानलाई 28% छुटपछि, 28% छुटपछि 13% भ्याट जोडेर 13% मूल्य अभिवृद्धि कर, 13% मूल्य अभिवृद्धि कर भन्नाले भ्याट, मूल्य अभिवृद्धि कर जोडेर 13% मूल्य अभिवृद्धि कर जोडेर जम्मा रु 13% मूल्य अभिवृद्धि कर जोडेर जम्मा रु कति छ हामीसँग? जम्मा रु कति रुपियाँ राखौँ त? जम्मा रु पहिला के हो त? 28% छुट दिने, 28% छुट दिएपछि 72% भयो बिक्री मूल्य, त्यसमा 13% भ्याट जोडेपछि कति भयो? जम्मा रु 28,476। 28,476 बेचियो भने छुटको दर कति रहेछ? के अरे छुटको दर होइन, बेचियो भने सो सामानको यो तिनवटा मूल्य चाहिँ भनौँ न, सो सामानको अङ्कित मूल्य, छुट रकम र भ्याट रकम पत्ता लगाउनुहोस्। सो सामानको अङ्कित मूल्य, छुट रकम र भ्याट रकम पत्ता लगाउनुहोस्। तिनवटा कुरा पत्ता लगाउनु पर्यो। सपोज अङ्कित मूल्य, छुट रकम र भ्याट रकम पत्ता लगाउनुहोस्। के के पत्ता लगाउनु परेको छ त यहाँ? तिनवटा कुराहरू पत्ता लगाउनु परेको छ। तिनवटा कुराहरू पत्ता लगाउनु परेको छ। एउटा अङ्कित मूल्य, अर्को छुट रकम, अर्को के हो त? भ्याट रकम। अब यसमा अब सिम्पली कुरा चाहिँ अङ्कित मूल्यलाई तपाईँले एक्स मान्नुभयो भने अङ्कित मूल्यको 72% बिक्री मूल्य, अङ्कित मूल्यको 72% बिक्री मूल्यमा 13% भ्याट जोड्नु भनेको यसैको 113% गरेपछि जम्मा बिक्री मूल्य कति हो? 28,476। अब यहाँबाट एक्सको मान आइहाल्छ। प्रश्नको कुरा चाहिँ त्यति हो हामीलाई। 100 क्रस मल्टिप्लाईमा, यो 100 पनि क्रस मल्टिप्लाईमा, त्यसपछि 72 र 113 भागमा गरेपछि एक्सको मान पत्ता लागिहाल्छ। 35,000 लेखिसक्नु भएछ, 35,000 लेख्नुभयो, अङ्कित मूल्य 35,000 आउने रहेछ। तर यति छोटो गर्नु भएन नि त, सल्भिङ भनेपछि त छुटलाई घटाएको र भ्याटलाई जोडेको गरेर देखाउनु पर्ने हुन्छ। अङ्कित मूल्य पत्ता लगाएपछि छुट रकम पनि पत्ता लाग्ने भयो, भ्याट रकम पनि पत्ता लगाउन सक्छौँ। अनि ल सल्भ गर्नु है त, स्टेपहरू बनाएर ल्याङ्ग्वेजहरू लेखेर सल्भ गर्नपट्टि लागौँ। सुरुमा लेख्छौँ यहाँ भनेर, सुरुमा के लेख्छौँ अरे? यहाँ, यहाँ के के कुरा लेख्नु? अङ्कित मूल्यलाई मान्नु पर्यो पहिला सुरुमा। अङ्कित मूल्यलाई एमपी भनेर भन्छौँ। MP is equals to x मानु। यो अङ्कित मूल्य एक्स मानेपछि देयरफोर 28% छुट पछिको, 28% छुट पछिको बिक्री मूल्य भनेर पत्ता लगाउँ यहाँ। 28% छुट पछिको बिक्री मूल्य एसपी is equals to एमपीबाट एमपीको 28% छुटलाई घटाइदिने। एमपी भनेको एक्स छँदैछ, माइनस एक्स को भने गुणन गरियो, 28%लाई हटाउन 100ले भाग, 100 एक्स माइनस 28 एक्सले 72वटा एक्स बाई 100, अझ 4ले कट्यो भने 4 एकाने 4, 4 आठा 32, 18 एक्स बाई 4ले 100लाई 25 पटक काट्यो। छुट घटाइसकेपछि आएको बिक्री मूल्यमा अब हामीले भ्याट जोड्ने। छुट घटाइसकेपछि यति बिक्री मूल्य बन्यो, अब यो बिक्री मूल्यमा हामीले के जोड्ने? भ्याट जोड्ने। भ्याट कति प्रतिशत जोड्ने? 13% जोड्ने।
अब प्रश्न अनुसार भनेर लेखौँ यहाँ। प्रश्नले हामीलाई सिम्पली के भनिदिएको छ भने कति प्रतिशत भ्याट, 13% भ्याट सहितको बिक्री मूल्य, 13% भ्याट सहितको बिक्री मूल्य is equals to कति रुपियाँ दिन्छ त प्रश्नले? विचार गर्नुहोस् यहाँ। रु 28,476 दिएको छ। 28,476, 13% भ्याट सहितको बिक्री मूल्य रु 28,476। पोइन्टमा लेख्दा पनि हुन्छ, दशमलवमा राखेर गर्दा पनि हुन्थ्यो, दशमलवमा राखेर गर्दा पनि हुन्छ। अब के गर्ने भने एसपीमा एसपीको 13% जोड्ने, तपाईँहरूले भ्याट 13% भ्याट जोडेर देखाउने is equals to 28,476 भएको। एसपीलाई कमन तानिदिनुहोस् न। एसपीलाई कमनमा लगेपछि यो सिङ्गो कमन 1 प्लस यो पनि कमनमा 13%लाई हटाउन 100ले भाग गरेर देखायौँ is equals to 28,476। अबको नेक्स्ट स्टेपमा यो एसपी कति हो राखिदिउँ। एसपी भनेको हाम्रो 18 एक्स बाई 25, 18 एक्स बाई 25 इन्टु 100 एकानी 100 प्लस 13ले 113 बाई 100, 28,476। अबको नेक्स्ट स्टेपमा 28,476 इन्टु 25 इन्टु 100 होल अपन 18 र 113 भागमा लगियो। देयरफोर एक्स is equals to कति रुपियाँ आयो त? त्यो नै अङ्कित मूल्य हुन्छ, 35,000 भनेर निकाल्नु भएछ। यो अङ्कित मूल्य भयो। अनि प्रश्नले अरू दुईवटा कुरा के के मागेछ त? छुट रकम र भ्याट रकम। छुट रकम भनेको एमपीको छुट प्रतिशत, छुट रकम भनेको एमपीको छुट प्रतिशत, एमपीको छुट प्रतिशत भनेर लेख्यो। एमपी भनेको रु 35,000, रु 35,000को कति प्रतिशत? 28%। 35,000को 28% भनेपछि रु 35,000को भने गुणन गरियो, 28% हटाउन 100ले भाग, कति रुपियाँ आयो त्यो भइहाल्यो। अनि भ्याट रकम भनेको चाहिँ एसपीको भ्याट प्रतिशत 9800 आएछ। ल धन्यवाद, 9800 आएछ। अनि भ्याट रकम भनेको चाहिँ के हो त? भ्याट रकम is equals to एसपीको भ्याट प्रतिशत, एसपीको भ्याट प्रतिशत भनेको बिक्री मूल्यको भ्याट प्रतिशत। एसपी भनेको 18 एक्स बाई 25 को कति प्रतिशत भ्याट? 13%। 18 एक्स बाई 25को 13%। अब एक्सको मान राख्नुहोस्, प्रतिशत हटाउनुहोस्, त्यो पनि आइहाल्यो। एक्सको मान कति छ त हामीले पत्ता लगाएको? 35,000 होल अपन 25 इन्टु 13 भागा 100। अब यो गर्दा हामीले कति पत्ता लगायौँ? रु कति पत्ता लाग्यो? कसैले निकाल्नु भएको छ भने? त्यसलाई एकैचोटि लेख्न पायो क्या, त्यो क्यालकुलेटर थिचेर एकैचोटि एन्सर लेख्न पायो। के गर्यौँ? 18 इन्टु 35,000, 35,000 3276 निकाल्नु भएछ। 18 इन्टु 35,000 इन्टु 13 भागा 2500, 3276, 3276, रु 3276। लास्टमा लेखिने के हो त? यो सबै कुरा एकै ठाउँमा समेटेर। देयरफोर अङ्कित मूल्य, भ्याट रकम र छुट रकम, अङ्कित मूल्य, भ्याट रकम र छुट रकम क्रमशः कति कति हो त्यो सबै लेखिदियो। क्रमशः रु 35,000, रु 9,800 र रु 3276 रहेछन् भनेर लेखियो र यतिमै हाम्रो एन्सर टुङ्गियो है त। यतिमै हामीले एन्सर टुङ्ग्याउन सक्यौँ। कन्फ्युज छ यसमा? छैन।
रिकल गरिदिनु भन्नुभयो। हेर्नुहोस् है, कुरा के छ यसमा, यो सुरुमा 28% छुट भनेको अङ्कित मूल्यबाट छुट घट्ने हो नि त। अङ्कित मूल्यबाट छुट घटाएपछि 13% भ्याट जोडेर त्यतिमा बेचेको। अङ्कित मूल्य, छुट रकम र भ्याट रकम पत्ता लगाउनुहोस् भनेको छ नि त। के गर्यो भने अङ्कित मूल्यलाई एक्स मानेपछि अब 28% छुटपछिको बिक्री मूल्य एमपी माइनस एमपीको 28% गऱ्यौँ अनि 3276 होइन र भ्याट रकम त्यही त लेखाएको छ र के देख्नुभयो र? 3276, 3276 लेखा हो त भ्याट रकम, के देख्नुभयो आँखा तेरी। अनि यहाँ 28% छुट एमपीबाट एमपीको 28% घटाएपछि एक्स माइनस एक्स को भने गुणन गर्यो, 28% हट्न 100ले भाग, 100 x minus 28 x 72 x by 100। यसलाई 0.72 एक्स भनेर लेखे पनि हुन्छ, यसलाई 0.72 एक्स भनेर लेखेन, तर दशमलवमा लेख्नुभन्दा भिन्नमा लेखेको राम्रो। चारले काटेको हामीले, चारले काटेको हामीले के गरेको त? चारले काटेको, चारले 18लाई 18 पटक काट्यो, 72लाई 25 पटक काट्यो। अनि प्रश्न अनुसार 13% भ्याट सहितको बिक्री मूल्य रु 28,472 दिएको छ। अब छुट दिइसकेपछिको एसपीमा त्यसैको 13% भ्याट जोड्यो, एसपी प्लस एसपीको 13% भ्याट जोडेर देखायौँ, is equals to 28,476 होइन। अनि ए यहाँ क्रमशः भन्ने ठाउँमा भन्नुभएको रहेछ, यहाँ भ्याट रकम अङ्कित मूल्य भ्याट रकम यो क्रमशःको ठाउँमा भन्नुभएको रहेछ, यो त ठिकै छ त। यहाँ 3276 9800, 9800 यहाँ क्रमशः भनेपछि त सिरियल्ली अङ्कित मूल्य भ्याट रकम छुट रकम, ल ठिक छ, त्यहाँ सम्झाइदिनु भएकोमा। अनि हामीले के गर्यौँ यहाँ एसपी कमनमा तानेपछि 1 प्लस यो 13% हटायौँ, 100 एकानी 100 प्लस 13 113, 18 एक्स बाई 25 राख्यो एसपी। अनि यो एक्स पत्ता लगाउनलाई इन्टु 25 इन्टु 100 भागाए दुईटालाई 35,000 अङ्कित मूल्य आयो। अनि छुट रकम भनेको अङ्कित मूल्यको छुट प्रतिशत 35,000को 28% अनि 9800 आयो। भ्याट रकम एसपीको भ्याट प्रतिशत 18 एक्स बाई 25को 13%, एक्सको मान राखियो, प्रतिशत हटाइयो, यति आयो। अङ्कित मूल्य भ्याट रकम र छुट रकम क्रमशः 35,000 3276 9800। यहाँनिर मैले अघि अगाडि अङ्कित मूल्य छुट रकम भन्नु भ्याट रकम भनेर पहिला लेखिएको रहेछ होइन, त्यो बुझिहालिन्छ। अब हामी अर्को प्रश्नमा जाउँ, यस्तै टाइपको एउटा तपाईँहरूलाई गर्न दिउँ अनि नेक्स्ट है त, यसलाई मेट्दा भइगयो। 35 नम्बर यस्तै टाइप दिउँ। आज भ्याट सम्बन्धीका प्रश्नहरू सबै सकिन्छन्, छुट घटाएर भ्याट जोड्ने टाइपको प्रश्न सबै सकिन्छ। अब यहाँ भन्छ एउटा सामानलाई 8% छुटपछि 15% भ्याट जोडेर 15% मूल्य अभिवृद्धि कर जोडेर जम्मा रु, यहाँ डिजिट राखिदिने पाउँछ है त, जम्मा रु कतिमा पाउन एकैछिन। 8% छुटपछि 15% भ्याट जोडेर, 8% छुटपछि 15% भ्याट जोडेर कतिमा बेच्ने पाउँछ है त। यहाँ कति राखौँ यसको? 8% छुट भनेपछि 92% अनि त्यसैमा फेरि 115%, त्यति त हो कुरा। 17,986, 17,986मा बेचियो भने अङ्कित मूल्य, छुट रकम र भ्याट रकम कतिवटा कुरा पत्ता लगाउनु छ तपाईँहरूले? ल यसलाई मेटौँ, 36 नम्बरमा जाउँ है त। अब क्वेसन नम्बर 36मा जाउँ। कुनै सामानलाई, यो तपाईँहरूलाई गर्न दिएको गर्नु होला है, कुनै सामानलाई 12% छुटपछि 16% मूल्य अभिवृद्धि कर जोडेर बेचियो, जोडेर बेचियो। 16% मूल्य अभिवृद्धि कर जोडेर बेचियो। यदि सो सामानमा लगाइएको, यदि सो सामानको भ्याट रकम भनौँ न, यदि सो सामानको भ्याट रकमहरू सुरुमा 12% छुट दिएको छ हैन, 12% छुट दिएको छ, अनि के हो त तपाईँलाई यहाँ 12% छुट दिएपछि कति त पाउँछ है त्यहाँ तपाईँको यहाँ यति हजार 12% छुट दियो, 16% भ्याट लगायो भनेपछि 12% छुट दिँदा 88% बेच्यो, 16% भ्याट लगाउँदा त्यति भइगयो। यदि सो सामानको भ्याट रकम रु 4224, 4224, 4224, 4224 रहेछ भने भ्याट सहितको बिक्री मूल्य कति रहेछ? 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 यो प्रश्नलाई पनि तपाईँले सजिलै बनाउन सक्नुहुन्छ। सुरुमा अङ्कित मूल्य नै पत्ता लगाउने, यसमा पनि छुट भन्ने कुरा आइसकेपछि अङ्कित मूल्य छ भनेर बुझिन्छ नि। यहाँनिर छुट भन्ने कुरा जब आउँछ नि त्यतिखेर त अङ्कित मूल्य भइराखेको हुन्छ भनेर बुझ्नुपर्छ। के भइराखेको हुन्छ भनेर बुझ्नुपर्छ त? अङ्कित मूल्य भइराखेको हुन्छ भनेर बुझ्नुपर्छ। जब छुटको कुरा आउँछ भने त्यतिखेर अङ्कित मूल्य छँदैछ हामीलाई। के छँदैछ? अङ्कित मूल्य छँदैछ। ल बनाउनुपट्टि नै लागौँ। सुरुमा यहाँ भन्यो, प्रश्नको कुरा चाहिँ के हो भने अङ्कित मूल्यलाई तपाईँले एक्स मान्नुभयो भने एक्सको 88% छुटपछिको बिक्री मूल्य, किनभने 100% अङ्कित मूल्यबाट 12% छुट घटाएपछि अङ्कित मूल्यको 88% बिक्री मूल्य, यो बिक्री मूल्यको 16%, यो बिक्री मूल्यको 16% भनेको 4224। प्रश्नको कुरा त्यति हो, प्रश्नको कुरा त्यति हो, प्रश्नले भनेको त्यति हो। अनि त्यहाँबाट एक्सको मान पत्ता लाग्छ, अनि त्यो पत्ता लागेपछि अनि बाँकी पछि कुरा गर्न सकिन्छ। जब अङ्कित मूल्य पत्ता लाग्छ, छुटपछिको बिक्री मूल्य पत्ता लाग्छ, अनि त्यसमा भ्याट रकम जोड्ने त हो हुनलाई, होइन? ल सुरुमा अङ्कित मूल्यलाई नै मान्नु पर्यो यो प्रश्नमा पनि। अङ्कित मूल्य MP is equal to x मानु भनेपछि सजिलो बाटो भइगयो। अब यहाँ 12% छुट पछिको बिक्री मूल्य भनेर निकाल्नुहोस्। यहाँ 12% छुट पछिको बिक्री मूल्य, 12% छुट पछिको बिक्री मूल्य एसपी भन्ने यहाँ is equals to MP minus एमपीको 12% छुट घटाएर देखाउनु पर्यो। एमपी भने एक्स मानेको, एक्स माइनस एक्स इन्टु 12%लाई फेरि हटायौँ 100ले भाग गरेर, 100 x minus 12 x 88 x by 100 भयो। दशमलवमा लग्दा 0.88 x, 4ले कट्यो दुइटैले भने 22 एक्स बाई 25। यति भएपछि अब के भन्ने त, प्रश्न अनुसार भ्याट रकम दिएको छ हामीलाई। यतापट्टि गरौँ न, प्रश्न अनुसार भ्याट रकम is equals to दिएको छ नि त। भ्याट रकम भन्नाले मूल्य अभिवृद्धि कर रकम रु 4224। अब भ्याट रकम भनेको एसपीको कति प्रतिशत, एसपीको भ्याट प्रतिशत भनेर लेखौँ एकपटक। एसपीको भ्याट प्रतिशत, भ्याट रकम एसपीको भ्याट प्रतिशत भनेर लेखियो। एसपी भनेको 22 एक्स बाई 25, 22 एक्स बाई 25 को कति प्रतिशत? 16%। 22 एक्स बाई 25 को 16% 4224। 22 एक्स बाई 25 इन्टु 16 भागा 100, 4224। अब x is equals to 4224 into 25 into 100 भागा कति हो त? भागा 22 र 16 गर्दा कति पत्ता लाग्यो एक्सको मान? एक्सको मान कति पत्ता लाग्यो? अब के गर्ने हेर्नुहोस् त यहाँ, यहाँनिर तपाईँले 4224, 4224 इन्टु 2500लाई कतिले भाग गर्ने? 22ले भाग गर्ने, फेरि भागा 16 गर्ने, गर्दा 3000 रहेछ, 30,000 रहेछ। यो त अङ्कित मूल्य भयो नि त, तर प्रश्नले मागेको के हो त? भ्याट सहितको बिक्री मूल्य। अब भनेर लेखौँ यहाँ, अब भ्याट सहितको बिक्री मूल्य, भ्याट सहितको बिक्री मूल्य is equals to तपाईँहरूको एसपी प्लस भ्याट हो नि त। एसपी प्लस भ्याट, सिधै कुरा। एसपी भनेको 22 एक्स बाई 25 प्लस भ्याट भनेको प्रश्नले दिएकै छ। 22 एक्स बाई 25 प्लस भ्याट भनेको 4224। अब एक्सको मान पुट गरिदिने, एन्सरै भइहाल्यो। एक्सको मान पुट गर्ने, 22 इन्टु एक्स भनेको कति हो त? 22 इन्टु कति हजार? 30,000 भागा 25 इन्टु 4224। 25ले के प्लस, यहाँ प्लस हो यो, इन्टु कहाँबाट भयो यो प्लस। अब कति रुपियाँ भन्न आयो, अनि 4224 पनि त्यहाँ जोडिहाल्यो। 22 इन्टु 30,000लाई 25ले भाग गर्नु छ, 26,400, 26,400मा 4224 थपियो, थपिँदाखेरि रु 30,000 कति हुन्छ? 624, 30,624। यही नै फाइनल एन्सर भयो ल हेर्नुहोस् यहाँ। देयरफोर भ्याट सहितको बिक्री मूल्य त्यति रहेछ भनिदियो यहाँ। भ्याट सहितको बिक्री मूल्य रु 30,624 रहेछ भनेर पत्ता लाग्यो। एकपटक बुझ्नुहोस् है प्रश्नले के भनेछ। 12% छुटपछि 16% मूल्य अभिवृद्धि कर जोडेर बेचियो। सो सामानको भ्याट रकम 4224 रहेछ भने भ्याट सहितको बिक्री मूल्य कति भन्छ। अङ्कित मूल्य त चाहियो, छुट भन्ने कुरा जहाँ हुन्छ त्यहाँ अङ्कित मूल्य हुन्छ। 12% छुटपछिको बिक्री मूल्य एसपी is equals to एमपीबाट एमपीको 12% घटाएर देखाइयो। अनि एमपी भने एक्स राखेपछि एक्स माइनस एक्स इन्टु 12 भागा 100, 100 एक्स माइनस 12 एक्सले 88 एक्स बाई 100, 4ले गर्दा 22 एक्स बाई 25। अनि प्रश्न अनुसार भ्याट रकम रु 4224 भनेको छ। भ्याट रकम भनेको एसपीको भ्याट प्रतिशत 4224, एसपी भनेको 22 एक्स बाई 25, 22 एक्स बाई 25 को 16% त्यति भयो। को भनेको गुणन गरियो, 16% हटाउन 100ले भाग इन्टु 25 इन्टु 100 भागा 22 र 16, 30,000। यो 30,000 के हो त? अङ्कित मूल्य। 30,000 अङ्कित मूल्य भएपछि अब भ्याट सहितको बिक्री मूल्य SP plus VAT, SP plus VAT, SP भनेको 22 एक्स बाई 25 प्लस त्यति, एक्सको मान राख्यो 30,000, यो गरिसक्दा 26,400 प्लस त्यति 30,624, भ्याट सहितको बिक्री मूल्य 30,624 भन्यो है। अब हामी यस्तै खालको अर्को प्रश्न गर्नपट्टि लाग्छ। तपाईँहरूले गर्ने यस्तै खालको 37 नम्बर अनि 38 नम्बरमा जाउँ। 37 नम्बर, कुनै सामानलाई 13% छुटपछि, ल 15% नै भनिदियो, 15% मूल्य अभिवृद्धि कर जोडेर बेचियो। यदि मूल्य अभिवृद्धि कर रकम भनेको भ्याट रकम यदि भ्याट रकम रु पक्छ है त, मान त राख्नु पर्यो यहाँनिर केही न केही होइन। यदि भ्याट रकम रु तपाईँसँग अङ्कित मूल्य कति बनाएर सुरुमा 13% घटाउनु छ हामीले होइन, 13% घटाउनु छ, 13% घटाएपछि 87%मा आयो होइन, 87%को 15%। भ्याट रकम रु 4437 रहेछ भने भ्याट सहितको बिक्री मूल्य कति? 4437, 4437 रहेछ भने भ्याट सहितको बिक्री मूल्य कति रहेछ? ल यो प्रश्नलाई पनि विचार गर्नुहोस्। अब अर्को टाइपमा जान्छौँ हामी। यिनीहरू गर्दा गर्दा होइन धेरै गर्नु छ, एउटा दुईटा गर्नु हो र धेरै पो गर्नु छ त होइन। ल यो प्रश्नलाई पनि मेटे। तपाईहरुलाई गर्न दिएको प्रश्नहरूलाई चाहिँ पछि भिडियो हेरेर गर्नुहोस् अथवा स्क्रिनसट लिनुहोस्, टाइम बच्छ। स्क्रिनसट लिने अनि त्यसपछि पछि डिलिट गरिदिने क्या, कपीमा सारेपछि। फोटो मात्रै राखेर त काम भएन नि, मोबाइललाई धेरै ह्याङ गराएर पनि काम हुन्न होइन। अलिकति हो भने मोबाइललाई पनि मुक्ति दिनुपर्छ। मेसिन हो, मेसिन हो भन्दैमा मोबाइललाई पनि बढी लोड दिनु हुँदैन। अब हामी अर्को 38 नम्बरमा जाउँ। Question number 38। कुनै सामानलाई भन्दा नि पहिला अङ्कित मूल्य नै दिउँ न। यहाँनिर के दिउँ? रु कति त 36,000 अङ्कित मूल्य भएको, रु 36,000 अङ्कित मूल्य भएको सामानलाई, रु 36,000 अङ्कित मूल्य भएको सामानलाई केही प्रतिशत छुटपछि, सामानलाई केही प्रतिशत छुटपछि, केही प्रतिशत छुटपछि, केही प्रतिशत छुटपछि भन्छ यहाँनिर 12% भ्याट जोडेर, भ्याट भन्नाले मूल्य अभिवृद्धि कर है, 12% भ्याट जोडेर जम्मा रु भन्नुहोस् त कतिमा बेच्ने? सुरुमा छुट दिनु पर्यो अनि भ्याट जोडेर बेच्ने कुरा। 36,000 अङ्कित मूल्य भएकोमा त्यति प्रतिशत छुट दियो, 12% दियो छ, जम्मा रु 34,272, 34,272मा बेचियो भने छुटको दर पत्ता लगाउनुहोस्। छुटको दर भन्नाले छुट प्रतिशत, छुटको दर पत्ता लगाउनुहोस्। यो प्रश्नलाई पनि बनाउने कोसिस गरौँ। अब यसलाई दुई तिनवटा तरिका मध्ये जसरी गरे पनि हुन्छ, जताबाट गरे पनि हुन्छ, एउटै बाटो भन्ने कुरा छैन, एउटै बाटो भन्ने छैन। भ्याट जोड्ने खालको हिसाबहरू धेरै सजिलो हुन्छ, यस्तो एकदम आउने खालको हुन्छ। छुट, अङ्कित मूल्य भएको सामानलाई केही प्रतिशत छुटपछि, छुट लेखेको छुटपछि, केही प्रतिशत छुटपछि 12% भ्याट जोडेर जम्मा रु त्यतिमा बेच्यो भने छुटको दर कति? छुटको दर भन्नाले छुट प्रतिशत पत्ता लगाउनु भनेको कि discount percent, discount percent find गर भनेको प्रश्नले।
ल बनाउनुपट्टि लागौँ, सजिलै हुन्छ यसमा, एकदम सजिलो हुन्छ यो प्रश्न। अब छुट प्रतिशत मानेरै गर्दा पनि भयो नि, होइन? छुट प्रतिशतलाई मानेरै गर्दा पनि भयो, सजिलो बनिहाल्छ। सुरुमा यहाँ भन्ने हो, प्रश्नले हामीलाई अङ्कित मूल्य दिइसक्यो त। अङ्कित मूल्य एमपी is equal to रु कति दिएको छ? 36,000 दिएको छ यसमा चाहिँ। अङ्कित मूल्य एमपी is equal to रु 36,000 दिएको छ। अनि के भनेको छ त? अनि छुट प्रतिशतलाई एक्स प्रतिशत मानौँ न, छुटको दर is equal to x प्रतिशत मानौँ। छुटको दर is equal to x प्रतिशत मानेपछि एक्स प्रतिशत छुट पछिको बिक्री मूल्य पत्ता लगाउन पायो। एक्स प्रतिशत छुट पछिको बिक्री मूल्य, त्यसलाई हामीले एसपी भनिहाल्ने हो। एक्स प्रतिशत छुट पछिको बिक्री मूल्य SP is equal to MP minus MP को एक्स प्रतिशतलाई घटाउने। एमपी भने रु 36,000 छ, रु 36,000 माइनस रु 36,000 को भनेको यहाँ गुणन गरिन्छ, प्रतिशतलाई हटाउन 100ले भाग गरिन्छ। 36,000 माइनस दुईटा जिरो जिरो काट्यो, 360 एक्स। कतिवटा एक्स? 360वटा एक्स। त्यति मान्यो होइन, त्यति मानिसक्यौँ। यसमा डिस्काउन्ट अमाउन्टलाई एक्स होइन, डिस्काउन्ट प्रतिशतलाई एक्स मान्ने हो, किनभने छुट घटाउनु पर्ने दरमा केही प्रतिशत छुट दियो भनेपछि त प्रतिशतमा छुट दिएको भन्ने छ नि त यहाँ, होइन? छुटको दर एक्स प्रतिशत भने हो नि त, हामीले छुटको दर भनेकै प्रतिशतमा हुन्छ नि त, प्रतिशत। अनि प्रश्न अनुसार अब के भनेको छ प्रश्नले हामीलाई भने भ्याट जोडेर बेच्ने भनेको छ। कति प्रतिशत भ्याट जोडेर? 12% भ्याट सहितको बिक्री मूल्य, 12% भ्याट सहितको बिक्री मूल्य is equals to कति दिन्छ प्रश्नले, विचार गर्नुहोस् त्यहाँ। 12% भ्याट सहितको बिक्री मूल्य रु कति त? 34,272, रु 34,272। अब के गर्ने? भ्याट भनेको जहिले पनि एसपीमा जोडिने, एसपी प्लस एसपीको 12% भ्याट जोडेर राख्यौँ 34,272। एसपीलाई कमन लिइदिनुहोस्। एसपी कमन लिएपछि 1 प्लस यो कमनमा गयो एसपी, 12%लाई हटाउन 100ले भाग is equals to 34272। अब एसपी भनेको यो राखिदियो, कति त? 36,000 माइनस 360 एक्स और 36,000 माइनस 360 एक्स, यो होल कमन के सिङ्गो यो मान 100 एकानी 100 प्लस 12ले 112 बाई 100, 112 बाई 100 is equals to 34,272। अबको नेक्स्ट स्टेपमा 36,000 माइनस 360 एक्स यो इन्टु 100 भागा 112, 34,272 इन्टु 100 भागा 112, 112। अब त्यो क्यालकुलेटर थिचौँ कति आउँछ, क्यालकुलेटर थिचौँ कति छ थिच्नुपर्ने, 34272 इन्टु 100 भागा कति गर्नु छ, 112 गर्नु छ, 30,600 दियो। यो 36,000 माइनस 360वटा एक्स is equals to यो गरिसक्दा 30,600 दियो। यो 30,600लाई अगाडि ल्याउनुहोस् अनि यो 360 माइनस छ पछाडि गएर प्लस भइगयो। यो घटाउने काम गरौँ, 36,000बाट 30,600 घटाउँदा 5,400, 5,400 भयो यहाँ is equals to 360वटा एक्स। 360लाई भागमा लगिदिनुहोस्, यसको 360लाई 5,400को भागमा हाल्नुहोस्, 15% आयो। ल धन्यवाद, 15% आएछ, त्यही नै एन्सर भयो। 5,400 भागा 360 is equals to x, Therefore x is equals to 15% र लास्टमा लेखिन्छ देयरफोर छुटको दर 15% रहेछ, छुटको दर 15% रहेछ भनेर लेखियो र यही नै तपाईँहरूको फाइनल एन्सर भयो है त। सर यो बुझेन भन्नुभयो, नबुझेको सोध्नु होला। यहाँनिर के गरियो भने प्रश्नले भनेको पहिला बुझ्नु पर्यो। रु 36,000 अङ्कित मूल्य भएको सामानलाई केही प्रतिशत छुटपछि 12% भ्याट जोडेर जम्मा रु 34,272 बेचियो। यतिमा बेच्नलाई पहिला छुट घटाइसकेर 12% भ्याट जोडेपछि यति बिक्री मूल्य भएको, छुटको दर कति भनेको छ। अङ्कित मूल्य एमपी 36,000 दिएको लेखिदिउँ, छुटको दर एक्स प्रतिशत मानौँ, एक्स प्रतिशत छुटपछिको बिक्री मूल्य एसपी भनेर जनाइहालिन्छ, एसपी बिक्री मूल्य भन्नाले। अनि के गर्यौँ भने छुट जहिले पनि अङ्कित मूल्यबाट घट्ने, एमपी माइनस एमपीको एक्स प्रतिशत छुट घटायौँ, एमपी 36,000 माइनस 36,000को एक्स प्रतिशत भनेको भाग गरेर हटायौँ, अनि तपाईँलाई भयो 360 भयो, 36,000 माइनस 360। अनि प्रश्न अनुसार 12% भ्याट सहितको बिक्री मूल्य त्यति दिएको छ, त्यो भनेको एसपी प्लस एसपीमा 12% जोडेपछि बिक्री मूल्य त्यति। एसपी कमन लिदियो, यो सिङ्गो कमन गएपछि 1 प्लस यो एसपी कमनमा गयो 12% हट्न 100ले भाग। यो कमन लिने बानीले हिसाब बिग्रँदैन तपाईँहरूको, कहिल्यै पनि बिग्रँदैन कमन लिने बानी गऱ्यो भने। होइन ल एसपी सिँगै राखिदिन्छु भन्यो भने त यो एक लाइनले पनि भ्याउँदैन, यो प्लस यसैको भनेर राख्दै जानु पर्यो। कमन तान्दैसी सजिलो भयो। एसपी भनेर राख्यौँ, यति हो एसपी त खासमा। यो भने 112 बाई 100 इन्टु 100 भागा 112 गरेपछि 30,600, यसलाई अगाडि ल्याएर घटायौँ, यो पछाडि गएर प्लस हुन पायो, अनि घटाएपछि 5400लाई 360ले भाग गर्यो 15%। सजिलो गरी गर्नुहोस् कि हिसाबहरूलाई, गाह्रो मान्नै भएन नि होइन। अब 39 नम्बरमा जाउँ। यस्तै खालको एउटा क्वेसन तपाईँहरूलाई मैले दिनुपर्ने हुन्छ। अब कति राखियो भने रु 21,000 अङ्कित मूल्य भएको भन्यो ल। 21,000 अङ्कित मूल्य भएको सामानलाई केही प्रतिशत छुटपछि 17% भ्याट जोडेर, केही प्रतिशत छुटपछि 17% भ्याट जोडेर कतिमा बेच्ने त? यो बेच्नु त पर्यो होइन, किनेको छ बेच्नु पर्यो, सामान किनबेचकै कुरा हो, नाफा नोक्सान टपिक भनेकै होइन र। अब 21,000 अङ्कित मूल्य छ तपाईँसँग, 21,000 अनि छुट दिने केही प्रतिशत अनि भ्याट जोड्ने 17%, 17% भ्याट जोडेपछि रु 19,000 कति त? रु 19,656, रु 19,656 मा बेचियो, छुटको दर कति रहेछ? ल अर्को टाइपमा जाउँ, 40 नम्बर, फेरि भ्याटकै टाइप हो, फेरि भ्याटकै टाइप गरौँ, मूल्य अभिवृद्धि कर जोडेकै टाइप है त। 40 नम्बर, यसलाई मेटेँ मैले, यतिखेरसम्म त लेखेर पनि भ्याइहाल्नुहुन्छ। 40 नम्बर हेरौँ है त, यहाँ कति त अङ्कित मूल्य कति राखिदिएँ यहाँ, ल अङ्कित मूल्य रु कति त, रु ल कति राखिदियो त, रु 25,000 भन्दै ल, रु 25,000 अङ्कित मूल्यको भएको सामानलाई केही प्रतिशत छुटपछि केही प्रतिशत भ्याट जोडेर, केही प्रतिशत भ्याट जोडेर जम्मा रु, केही प्रतिशत भ्याट जोडेर, केही प्रतिशत भ्याट जोडेर कति त, केही प्रतिशत भ्याट जोडेर जम्मा रु कति त अब यहाँ 25,000 अङ्कित मूल्य भएको। केही प्रतिशत छुटपछि केही प्रतिशत भ्याट जोडेर जम्मा रु 24,510मा बेचियो। 24,510मा बेचियो। अनि अगाडि भन्छ छुटको दर र भ्याटको दर बराबर भए, छुटको दर र भ्याटको दर, छुटको दर र भ्याटको दर बराबर भए सो सामानको छुटको दर कति रहेछ? सो सामानको छुटको दर कति रहेछ भन्छ यहाँ। एउटा पार्ट छुटको दर कति रहेछ र अर्को पार्टमा चाहिँ के भने त भ्याट रकम पनि पत्ता लगाउनुहोस्। दुईवटा कुरा पत्ता लगाउनु पर्यो। भ्याट रकम पनि पत्ता लगाउनुहोस्, दुईवटा कुरा। भ्याट रकम पनि पत्ता लगाउनु परेको छ। कसरी पत्ता लाग्छ त भ्याट रकम? भ्याट रकम पनि पत्ता लगाउनुहोस् अरे। ल ल यो प्रश्नलाई विचार गर्नुहोस् त। अङ्कित मूल्य दियो प्रश्नले हैन, एकपटक प्रश्नलाई विचार गर्नुहोस् त, एकपटक प्रश्नलाई विचार गर्नुहोस्। अङ्कित मूल्य दिइसक्यो रु 25,000, अनि केही प्रतिशत छुटपछि केही प्रतिशत भ्याट जोडेर जम्मा रु त्यतिमा बेचियो। छुटको दर र भ्याटको दर बराबर भए छुटको दर कति रहेछ भनेको छुट प्रतिशत कति रहेछ। अनि अर्को चाहिँ भ्याट रकम पनि पत्ता लगाउनु पर्यो। भ्याट रकम पत्ता लगाउनलाई चाहिँ एसपीको भ्याट प्रतिशत भन्ने कुरा हो नि त होइन। एसपीको भ्याट प्रतिशत भन्ने कुराले पत्ता लाग्छ भ्याट रकम चाहिँ। ल सल्भ नै गरौँ न, किन अल्मल्ली राख्नु होइन। यहाँ भनेर लेखियो अङ्कित मूल्य is equals to रु 25,000 दिएको छ प्रश्नले। यसलाई एमपी भनेर जनाइयो, रु 25,000, अङ्कित मूल्य रु 25,000। अनि त्यसपछि अङ्कित मूल्य रु 25,000 दियो। अब छुटको दर र भ्याटको दर दुईटै बराबर भनेको छ। अब छुटको दर is equals to भ्याटको दर, छुटको दर is equals to भ्याटको दर is equals to x प्रतिशत मान। यो दुईवटै बराबर हो नि त, दुईवटै बराबर हो। अब अघि नकै जस्तो सुरुमा एक्स प्रतिशत छुट पछिको बिक्री मूल्य भन्ने, यहाँ एक्स प्रतिशत छुट पछिको बिक्री मूल्य पत्ता लाग्छ। एक्स प्रतिशत छुट पछिको बिक्री मूल्य SP is equals to MP minus एमपीको x प्रतिशत, एमपीबाट एमपीको एक्स प्रतिशत छुट घटाउने। एमपी रु 25,000 दिएको छ प्रश्नले, त्यो राखिदिइहाल्ने। रु 25,000 माइनस रु 25,000 को भनेको यहाँ गुणन गरिन्छ। अनि यो प्रतिशतलाई हटाउन 100ले भाग पनि गरियो। 25,000 माइनस दुईटा जिरो गयो, 250 एक्स, 250 एक्स। अनि प्रश्न अनुसार भनिदिने यहाँ फेरि प्रश्न अनुसार एक्स प्रतिशत भ्याट सहितको बिक्री मूल्य कति भनेको छ त? एक्स प्रतिशत भ्याट सहितको बिक्री मूल्य कति दिन्छ प्रश्नले, विचार गर्नुहोस् त्यहाँ। एक्स प्रतिशत भ्याट सहितको बिक्री मूल्य is equals to रु 24,510 दिएको छ, 24,510। अब के गर्ने भने यो एक्स प्रतिशत भ्याट चाहिँ एसपीमा जोडिहाल्ने। और के गर्ने, एसपी प्लस एसपीको एक्स प्रतिशत जोडेपछि रु 24,510। फेरि एसपीलाई कमन लग्ने होइन, एसपीलाई कमन लग्ने, एसपीलाई सिङ्गो कमनमा लगेपछि उतापट्टि गरौँ न, एसपीलाई तपाईँले सिङ्गो कमनमा लगेपछि विचार गर्नुहोस् के हुन्छ। यो एसपी कमनमा गएपछि 1 बाँकी, 1 प्लस यो एसपी कमनमा गइसक्यो, एक्स प्रतिशतलाई हटाउन 100ले भाग गऱ्यौँ, is equals to 24,510। अब एसपीको ठाउँमा 25,000 माइनस 250 एक्स गरौँ। एसपी भने त हाम्रो 25,000 माइनस 250 एक्स छ, यो सिङ्गो ब्राकेट राखौँ। यतापट्टि एलसिएम लिउँ, 100 एकाने 100 plus x, 100 plus x whole upon 100, LCM लिएको हामीले यहाँ 24,510। अब यहाँनिर 250लाई कमन तान्ने, के गर्ने, 250लाई कमनमा लग्ने, यो दुईटाबाट 250लाई साझा लिने, 250लाई साझा लिएपछि 250 गयो, एक बाँकी, एक पछि 0 0 माइनस एक्स मात्रै बाँकी। अब यतापट्टि 100 प्लस एक्स यो इन्टु 100 उता लगिदिउँ, 24510 इन्टु 100, 250लाई उता भागमा लग्नुहोस्, 100 माइनस एक्स 100 प्लस एक्स भनेको A minus B A plus B, A square minus B square. 250लाई उता भागमा लगेको 24,510 पछि दुईवटा जिरो भागा 250, यो 100को स्क्वायर 10,000 भयो, माइनस एक्स स्क्वायर। त्यतापट्टि पनि गरी हेरौँ कति हुँदो रहेछ, 9804 भयो अरे, धन्यवाद, 9804 भयो अरे। 9804लाई अगाडि ल्याएर घटाउने, 9804 अगाडि ल्याएर घटाइदिउँ, 9804 is equals to minus x square पछाडि गएर प्लस भयो, घटाउँदा कति भयो 196 भनेर, 196 भयो अरे, धन्यवाद। 196 is equals to x square. अब यो 196 भनेको कतिको स्क्वायर हो त, 14को स्क्वायर। 196 भनेको 14को स्क्वायर, 14को स्क्वायर भनेर हामीले पत्ता लगायौँ होइन, कतिको स्क्वायर, 14को स्क्वायर भनेको 14% भइगयो। 14को square is equals to x square, therefore x is equals to 14%। छुटको दर 14% पत्ता लाग्यो। छुटको दर 14% पत्ता लागेपछि अर्को पनि मागेको छ प्रश्नले, भ्याट रकम। त्यस्तै भनेर लेखौँ, त्यस्तै भ्याट रकम is equals to के हो त, एसपीको भ्याट प्रतिशत त हो नि होइन, एसपीको भ्याट प्रतिशत। एसपी भनेको तपाईँको फेरि कति छ त, एसपी भनेको त 25,000 माइनस 250 एक्स छ, 25,000 माइनस 250 एक्स छ, 25,000 माइनस 250 एक्स को भन्या को नै भइगयो, कति प्रतिशत, 14%। अब के गर्ने, 25,000 माइनस 250 इन्टु एक्स भन्या 14, 14 यो होल 14% हटाउन 100ले भाग, 25,000बाट 14 इन्टु 250, 250 इन्टु 14 गर्दा कति त 3500 घट्ने रहेछ यहाँ। 25,000 माइनस 3500 घट्यो को 14% प्रतिशतमै छ। 25,000बाट 3500 घट्दा कति भयो त यहाँ 21,500, 21,500, 21,500 इन्टु 14 भागा 100 र यो गर्दा जति आउँछ त्यही नै भयो भ्याट रकम इन्टु 14% भने 3010 रहेछ, 3010 त्यतिमै टुङ्ग्यो। Is equals to 3010 is equals to रु 3010 भनेर पत्ता लाग्यो। र अब लेखियो छुटको दर 14%, छुटको दर 14% र भ्याट रकम रु 3010, 3010 रहेछन्। छुटको दर 14% र भ्याट रकम 3010 रहेछ। यसरी हामीले सजिलै बनाउन सक्यौँ है। यो पनि भयो भ्याट सम्बन्धीको प्रश्न।
मूल्य अभिवृद्धि करवाला प्रश्नहरू यस्तै यस्तै खालकाहरू हुन्, सोद्धाखेरि केही पनि बुझेन भन्नुभयो। यहाँ धेरैजना कन्फ्युज हुनुभयो, भ्याट रकम भनेको चाहिँ यो 24,510 को भ्याट प्रतिशत होला भन्ने ठान्नुभयो। होइन, यो त भ्याट जोडेर आइसक्या हो कि यो छुट दिइसकेपछिको एसपीको चाहिँ भ्याट रकम हो। म सर एकपटक भनिदिन्छु, हेर्नुहोस् त प्रश्न हेर्नुहोस् त यहाँ के भनेको छ, रु 25,000 अङ्कित मूल्य भएको सामानलाई रु के भनेको छ तपाईँलाई, म भन्दैछु भनिरहेको छु, एसएमएस रिप्लाई गर्नु न भनेर रिसाइहाल्नुहुन्छ। यसरी चाँडो भन्ने नै हो नि, रिकल गरिहाल्छु नि, किन त्यस्तो रिकल गरिदिनु भन्नु न, नभए रिकल त गर्दैछु नि म। यसरी तपाईँ रिसाएर नि काम छैन, म रिसाएर नि काम छैन, तपाईँले तयारी गर्दै हुनुहुन्छ, किन रिसाउने, रिसाएर काम भएन नि। अङ्कित मूल्य रु 25,000 दिएको छ, छुटको दर र भ्याटको दर बराबर भनेको छ। हेर्नुहोस् त प्रश्नले, रु 25,000 अङ्कित मूल्य भएको सामानलाई केही प्रतिशत छुटपछि केही प्रतिशत भ्याट जोडेर जम्मा रु 24,510 बेचियो। यो बिक्री मूल्य चाहिँ छुट घटिसकेपछि भ्याट जोडेर बन्न आएको बिक्री मूल्य। छुटको दर र भ्याटको दर बराबर भए छुटको दर कति रहेछ भन्यो एउटा पार्ट, अर्को भ्याट रकम पनि पत्ता लगाउनुहोस् भन्यो। अङ्कित मूल्य एमपी रु 25,000 दिइसकेको छ प्रश्नले, अनि छुटको दर बराबर भ्याटको दर बराबर एक्स प्रतिशत मान्नु। दर भने प्रतिशतमा हो नि त, छुटको दर बराबर भ्याटको दर बराबर एक्स प्रतिशत मान्नु। एक्स प्रतिशत छुटपछिको बिक्री मूल्य एसपी भनेर जनायौँ, एमपी माइनस एमपीको एक्स प्रतिशत घटाएर देखायौँ। अङ्कित मूल्यबाट छुट जहिले पनि घट्ने, रु 25,000 माइनस रु 25,000 को भने गुणन गरियो, प्रतिशत हटाउन 100ले भाग, 25,000 माइनस दुईटा जिरो काटेपछि 250, यो छुट दिइसकेपछिको बिक्री मूल्य। अब यसमा भ्याट जोडिने, कति भ्याट जोडिने हेर्नुहोस् त, एक्स प्रतिशत भ्याट। प्रश्न अनुसार एक्स प्रतिशत भ्याट सहितको बिक्री मूल्य रु 24,510, त्यो भनेको एसपीमा एसपीको एक्स प्रतिशत जोडेको, एसपी प्लस एसपीको एक्स प्रतिशत। भ्याट सहितको बिक्री मूल्य भनेको जहिले पनि एसपी प्लस भ्याट रकम अथवा एसपी प्लस एसपीको भ्याट प्रतिशत, यो नै भ्याट रकम हो खासमा, एसपी प्लस भ्याट रकम, भ्याट रकम भने एसपीको एक्स प्रतिशत। अब एसपीलाई कमन लिनुको कारण यो ठुलो मान छ, यो एसपी राख्नुपर्ने हो नि त, त्यही भएर एसपीलाई कमन लियो। यो एसपी कमनमा लिइसकेपछि ब्राकेटभित्र यो सिङ्गो कमनमा गयो 1 बाँकी, प्लस यो एसपी कमनमा लग्यो, बाँकी एक्स प्रतिशत छ, यो प्रतिशतलाई हटाउन 100ले भाग गरेको। अब एसपीको ठाउँमा 25,000 माइनस 250 एक्स राखिहाल्यो, त्यो राखियो। अब 100 एलसिएम लिएपछि 100 प्लस एक्स भयो यहाँ, अनि यहाँबाट 250 कमन लिनै पर्ने अवस्था देखियो, किनभने त्यो कमन लिएपछि अनि A minus B A plus बीको रूपमा आउँछ नि त। 250 कमन लियो दुईटाबाट, 250 कमन लिएपछि 250ले 25,000लाई भाग गर्दा 100 माइनस यो 250 कमनमा गयो एक्स, 100 प्लस एक्स, यो 100 क्रसमा गयो। अनि यो 250लाई नि भागमा लग्यो, 2 4 5 1 0 0 0 तिनवटा 250 भागमा A minus B A plus B, A square minus B square. यो के हो त? A minus B A plus B भनेको A square minus B square, अनि 100को स्क्वायर 10,000 माइनस एक्स स्क्वायर, यो भाग गर्दा 9804, अनि यो माइनस एक्स स्क्वायर पछाडि लग्यो, यो अगाडि ल्याएर माइनस गरेर 196, यो भने 14को स्क्वायर 14% यो छुटको दर पत्ता लागिगयो होइन। त्यहाँ 250 कमन लिनुपर्छ, नलिएर कसरी मिलाउने ल भन्नुहोस्, नलिएर कसरी मिलाउने? तपाईँलाई A square minus B square रूपमा जानै पर्ने छ यहाँ, अनि 250 कमन नलिए कसरी मिल्ने? लिनुपर्ने अवस्था भयो कि लिनुपर्ने ठाउँमा। अनि यो त्यस्तै भ्याट रकम भनेको एसपीको भ्याट प्रतिशत, एसपी भनेको यो एसपी हो, छुट दिइसकेपछिको बिक्री मूल्यको भ्याट प्रतिशत नै भ्याट रकम। छुट दिइसकेपछिको बिक्री मूल्य जति बन्छ त्यसैको भ्याट प्रतिशत 25,000 माइनस 250 एक्सको 14%, अनि एक्सको मान राख्यो भित्र पनि 14, अनि 14% हटायौँ, अनि यो 3500 घट्यो, यो घटाउँदा 21,500, 14% 3,010 भनेर पत्ता लाग्यो।
यसरी बनाउन सकियो। सजिलो हो यो, गाह्रो मान्नुहुन्न। अब 41 नम्बर यस्तै खालको एउटा क्वेसन तपाईँहरूलाई दिउँ। क्वेसन नम्बर 41, रु कति भन्यो त? रु ल यो मान जति राखिदिए पनि एउटा राख्ने हो हामीले। रु कति हजार राखिदियो ल, रु 27,000 नै राखौँ ल। रु 27,000 अङ्कित मूल्य भएको सामानलाई केही प्रतिशत छुटपछि केही प्रतिशत भ्याट जोडेर जम्मा रु कतिमा त पाउँछ है यहाँ। जम्मा रु पहिला छुट दिने अनि भ्याट जोड्ने, छुट के अरे छुट घटाइसकेपछि भ्याट जोड्ने। भ्याट भनेको अङ्कित मूल्यबाट छुट रकम घटाइसकेपछि जोड्ने। पाउँछ है, 27,000 भनेर राख्यो। 27,000 इन्टु कति त हामीलाई छुट दिने भनेपछि त कति त यति प्रतिशत छुट दियो सपोज, कति प्रतिशत छुट, त्यति प्रतिशत छुट दिएर फेरि भ्याट जोड्यो, त्यति नै प्रतिशत, त्यति नै प्रतिशत भ्याट जोड्यो। जम्मा रु 26,219.7, 26,219.7मा बेचियो, 26,219.7मा बेचियो। छुटको दर र भ्याटको दर बराबर भए छुटको दर कति रहेछ, भ्याट रकम पनि पत्ता लगाउनुहोस्। यो यस्तो टाइपको प्रश्न पनि ख्याल गर्नुहोस् है त।